शर्माएर शर्माएर जात्रै भएको छ। हामीले चाहिँ मोमो बनाउँदा बनाउँदै मोमोभरि कम परेर है यहाँ बसेर बनाएको छन् यार केटाहरूले यार। हेलो साथीहरू, welcome to back new video। साथीहरू, आज चाहिँ म धेरै दिनपछिको नयाँ भिडियो लिएर आएको छु र कृपया हजुरले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र मेरो सेयर पनि गरिदिनु होला। साथीहरू, आज चाहिँ मैले मोमोज चटनी बनाउन लागेको अनि आज मैले मोमोज पनि बनाउनेवाला छु। साथीहरू, यो चटनी बनाउँदाखेरि मैले टमाटर और रातो खुर्सानी और यो अदुवा और यो लसुन दुईवटा पुरी हालेको छु है। र कस्तो बन्छ चटनी हेर्दै जानु होला। चाहिँ यति सबै गरिसकेपछि यसलाई मजाले पकाउनु पर्ने हुन्छ है, ढाकेर यसलाई एकछिन खोलेर हेर्ने। आज चाहिँ मोमो खाने हो नि त, त्यही भएर मैदा लगाउँदैछु आटा। साथीहरू, मौसमले नि च्यालेन्ज गरिरहेको छ, त्यही भएर आज मोमो सोमो बनाएर खिलाउनु पऱ्यो भनेर के। हेर्दै जानु अब कस्तो बन्छ मोमो। यो त यस्ता होला हैन, स्प्रिङ रोल, हाँ सच्चै स्प्रिङ रोल, हाँ। चलो इसको लगाते हैं ऐसे करके, ठीक है। मैले चाहिँ नुडल्स बनाउनको लागि सबै चिजहरू काटेर राखिसकेको छु, देख्न सक्नुहुन्छ। यहाँ यो रातो र प्यालो सिमला मिर्च, यो गाजर, यो गोबी, सिमला मिर्च, प्याज और यो हरी मिर्च और यो प्याज, यो चाहिँ पनिरको लागि, पनिरको मोमोज बनाउने हो नि त, त्यही भएर यो चाहिँ पनिरको लागि हो। र पनिर और नुडल्स चाहिँ अझै ल्याएर आएको छैनौँ, मालिकनीहरूलाई लिन पठाएको, ल्याएर आउँछौँ भनेको छन्, बाहिर गएको छन् नि त, त्यही भएर। सो आजको कस्तो बन्छ खाना हजुरलाई देखाउनेछु। र यहाँ चाहिँ आटा चाहिँ पुरा ऊ भइसकेको छ, मुलायम भइसकेको छ। यसलाई चाहिँ साना साना गोलाहरू बनाएर राख्नुपर्ने हुन्छ। साथीहरू, आज चाहिँ मौसमले यस्तो च्यालेन्ज गरिरहेको छ, 1 घन्टा पानी परेको गुडगाउँमा है, पुरै भरिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। इन्डियामा त यो हालत छ यार, नेपालतिर त झन् केही पनि हुन्न यार, पानी जति आए पनि बगिहाल्छ यार। त्योहरू म चाहिँ यहाँ चाहिँ रोटी बनाउन लागेको, स्प्रिङ रोलको लागि रोटी बनाउनु पर्छ नि त, त्यही भएर पातला पातला रोटीहरू बनाउन लागेको छु। साथीहरू देख्न सक्नुहुन्छ, यो फेरि चिउँड्दैन चुडिने यार, यस्तो चुइङ्गम जस्तो यार। साथीहरू, स्प्रिङ रोलको लागि रोटी चाहिँ यस्तो हुन्छ है, यति पातलो हुन्छ यार। यसलाई तावामा हाल्नुपर्ने हुन्छ, सट्ठ छ न हो। सही लग रहा है रोटी, कैसा लग रहा है? हल्का फुल्का त आइहाल्छ यार, जे भने नि कुक हो नि त यार। यसलाई हेर, शर्माएर शर्माएर घात्रै भएको छ यसलाई फेरि। यो चाहिँ सेक्नेको बाद यस्तो देखिन्छ, यस्तो देखेपछि बल्ल यसमा चाउमिन साउमिन हालेर यस्तो रोल गरेर अनि तेलमा फ्राई गरेर खाने हो। र दुईवटा बनाइसकेँ म, मस्तै बनायो, 10-12वटा बनाएपछि देखाउँछु ल तपाईँहरूलाई। साथीहरू, मोमोजको चटनी चाहिँ रेडी भइसक्यो। कृपया मोमोज चाहिँ बनाउन रेडी हुन छ। मोमोज बनाएपछि हजुरलाई म देखाउँछु।
यता हेर के यार।
दामी बनाउँछ एकदम, दामी। सब्जीहरू हाल्नुपर्छ, भेजिटेबलहरू टन्नै हाल्नुपर्छ है। हामीले चाहिँ मोमो बनाउन लागेको छौँ। यहाँ चाहिँ दाइले बेल्नु भएको छ हाम्रो।
फेरि हाल्न लाग्यो यार।
अब चाहिँ फर्स्ट मोमो बनाउँदैछ। म पहिला एकचोटि एउटा मोमो बनाउँछु।
त्यहाँपछि हेरौँ कस्तो बन्छ। ल भयो भयो। यस्तो मोबाइल छोपेर कसरी बनाउने मैले?
मोबाइल छोप्छ नि।
साथीहरू, मैले चाहिँ मोमो बनाइसकेको थिएँ होइन, देखाउन चाहिँ बिर्सेछु यार। टक्क बनेको छ, कस्तो बनेको छ यार साथीहरू। जानेको छैन, त्यही पनि अलिअलि प्र्याक्टिस गरेको। दाइले पनि अलिअलि हेल्प गर्न आयो। साथीहरू, मैले चाहिँ सबै आइटमहरू बनाएर भइसकेँ है। दाइले कति हेल्प गर्न आए?
मैले बेसी नै गरेँ यार, बेसी नै गरेँ यार।
हँ? अच्छा, अर्कोले नि गर्दैछ उता ऊ।
हाँ, इधर देखो पनीर।
र देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो मोमो, यो चाहिँ मेरो स्प्रिङ रोल यो है, और यो चाहिँ न्युडल्स।
अब उनकी बारी बोलो ना बनाने के लिए। चांदनी बोलो उनकी बारी आप।
मलाई चाहिँ लाग्छ राम्रो बनेको छ जस्तो लाग्छ गरे हैन।
हाँ, हमारी बारी बोलो ना, इनकी बारी आप बनाने की बोलो ना।
अब ये बना रहे हैं, अब ये बना रहे हैं, बना रहे हो ना?
चांदनी जब। हाँ जी, हाँ जी।
हजुर हजुर। ओके गाइस, र यिनीहरूले चाहिँ खान्छन् होइन, खाएको चाहिँ भिडियो गर्न पाइन्न गरे खै। हामीले चाहिँ मोमो बनाउँदा बनाउँदै मोमोभरि कम परेर है यहाँ बसेर बनाएको छन् यार केटाहरूले यार।
Hello guys.
मेरो मोमो हेर न, मेरो मोमो यार।
यो मेरो मोमो देख रहे हैं, यो मैले बनाएँ।
यो मैले बनाएको हो यो। मजा मजा न्युडल्स बनाउँदै र आजको भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। भर्खर भर्खर सिक्दैछु भिडियो बनाउनलाई, भर्खर भर्खर सिक्दैछु र कस्तो लाग्यो हजुरहरूलाई कृपया कमेन्ट गरिदिनु होला र मलाई सिकाउने र सिक्ने मौका दिनु होला। Thank you, bye bye.